मात्रै गलत गरियो भने नि 10 मार्क्स ल्याउनु पर्ने 0 आउन सक्छ। ए प्लस आइहालेको थियो, अन्तिम क्वेसन मात्रै बाँकी थियो 2 मार्क्सको, स्वाट्ट कपी खोसिन सक्छ, क्वेसन मार्क आउन सक्छ, सक्यो। अब त फेलरमा जाने भयो, त्यहाँ बिन्ती बिसाएर प्रधानमन्त्रीलाई फोन गरेर हुनेवाला छैन। त्यो चाहिँ एउटा मनको डर हो के। तर भनाइ छ नि, to get scared in taking exam is just like to believe a stump is a ghost in the dark and running away. अर्थात् नेपालीमा के भन्छ, परीक्षा दिन डर मान्नु भनेको चाहिँ नि अन्धकारमा रुखको ढाँचालाई यसो हेरेर भूत मानी डराएर भाग्नु जस्तो अरे। रुख त्यहाँ बसिरहेछ ठुटो, चल्छ, ऊ हेर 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 चल्दैछ, ओइ हात पनि चलाउँदैछ, ओइ कान पनि चल्दो रहेछ, क्या कस्तो खालको हेर्ने, एउटा कान त कति लामो भएको भनेर मैसँग बसेको एकजना मेरो साथी थियो, साह्रै डरपोक, माओवादी कालमा उसले भनेको कुरा याद आयो क्या। भोलि बिहान हेरेको त के को एउटा पात रहेछ त्यो ठुटोमा काटेको रहेछ, अनि एउटा लामो पात रहेछ, एउटा छोटो पात रहेछ, यसरी हावाले चल्दाखेरि यसो हल्लिँदो रहेछ। दिमागले त नि त्यो त भूतै बनाइदियो। एक्ज्याक्टली एक्जामिनेसन भनेको त्यही, डराउनु आवश्यक छैन। Oh I have forgotten everything भन्ने खालको पनि समय आउन सक्छ परीक्षाको हलभित्र। ला यत्रो पढेको थियो सहा भयो, I am definitely going to fail in the examination भन्ने खालको सोचाइ आउन सक्छ। त्यस्तो आउन सक्छ। कहिले तपाईँको त्यस्तो भएको छ कि छैन? नभन्नुहोस्, मलाई पर्दैन, आफ्नो मनलाई सोधिदिनुहोस्, आफ्नो मनलाई सोध्नुहोस्। परीक्षा सकेपछि नि इक्जाम चाहिँ के को थियो चाहिँ इङ्ग्लिसकै थिएछ। How was your paper today भनेर साथीले मित्रले सोधेछ क्या। परीक्षा सकेपछि बाहिर क्वेसन हेर्दै गरे उसले के भन्छ, it was excellent my dear friend, but one question was confusing, the past participle of THINK think, I thought and thought and thought and thought, finally I wrote thinked. कस्तो भयो परीक्षा? राम्रो भयो, तर एउटा चाहिँ नि साथी कस्तो कन्फ्युजन भयो क्या, थिङ्कको पास्ट टेन्स भनेर लेख्नु भनेको थियो, म त सोचेँ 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 अन्तिममा थिङ्केट लेखेर पो आएँ। यो चाहिँ के कारणले थाहा छ? नर्भस भएको कारणले गर्दा, पढेको कुराहरू बढी चिन्ता भएकोले गर्दा, भूत हो भनेर तर्सिने भएकोले गर्दाखेरि अवस्थामा त्यस्तो भइदिन्छ परीक्षा। त्योबाट तपाईँ बच्नुपर्छ, सतर्कता अपनाउनुपर्छ। किनभने नि हेर्नुहोस् है, फेभरेट मेन्टल सिचुएसन भनेको बहुत महत्त्वपूर्ण हो। परीक्षा हलभित्र मेन्टल सिचुएसन चाहिँ एकदमै के हुनु पऱ्यो, तुरुरु काम। एकजना मेरो साथी थियो सँगसँगै होइन, अब क्लासमा जब परीक्षा अरू बेला एकदमै A1 presentation दिने, परीक्षा हलभित्र बस्दाखेरि चाहिँ यत्तिकै क्वेसन आउनु थाल्यो भने त यसो गर्न थालिहाल्यो। साँच्चै बिगार्थ्यो, फेलै पनि हुन्थ्यो, तर साँच्चै मभन्दा जान्ने विद्यार्थी। त्यो कारणले गर्दाखेरि मेन्टल फेभरेसन कहिले के आउन सक्छ भने त्यो पेसेन्स गुमाउन सक्छौँ हामी। Patience in the exam hall recalls your memories and activate your wisdom. एकदमै आफूले पढेको कुराहरूलाई नि यसरी चाहिँ म लेख्छु भनेर चाहिँ नि पेसेन्स चाहिँ अपनाउनुहोस्। केही होइन यो, आरडी सरले भन्नुभएको थियो त हामीलाई अन्तिममा, सरहरूले पनि भनिरहनु भएको थियो त, यो त केही होइन, ध्यान दिनुपर्छ, सम्झिनुपर्छ, एकदम मेमोराइज गरेर बस्नु पऱ्यो, यस्तो कल्पना गर्नु पऱ्यो कि ए मैले यो यो पढेको छु, मलाई आउँछ, मलाई टेन्सन छैन भन्ने तरिकाले एकदमै कम्फर्टेबल फिल गर्नुपर्छ। ला कस्तो क्वेसन आउला, खत्तम हुन्छ। अर्को कुरो तपाईँले ध्यान दिनुपर्ने कुरा के छ होइन, यस्ता कुराहरू कहाँ कहाँ के के पढेको कुरा सबै दिमागमा आएको आएकै गर्छ, एकपछि एकपछि आएको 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 गर्छ, मैले पढेको थिएँ यस्तो यस्तो। तर तपाईँले पोजिटिभली चाहिँ रिमाइन्ड गर्दै जानुभयो भने तपाईँलाई के हुन्छ, यसले सपोर्ट गर्छ, तपाईँको कन्फिडेन्स बढ्छ र wisdom, your wisdom is your best friend, be confident with your wisdom. Information तपाईँले कलेक्सन गरिसक्नु भएको हुन्छ। अर्को कुरा चाहिँ महत्त्वपूर्ण तपाईँले सुन्नुहोस्, it is must possible in the exam hall to make you slip down in your achievement if you do not follow the correct techniques and carefulness in appearing examination. तसर्थ यो चाहिँ सजेसन हो तपाईँहरूलाई। कसरी के के सजेसन, नपट्याइकन सिधा स्पष्ट देखिने गरी लेमिनेसन गरेर सुरक्षित साथ बुकलाई माया गरेर तरिकाले लगेर जान पाउँछ। पट्याएर त्यो प्लास्टिक ऱ्याप गरेर पनि त्यो होइन, त्यसो गरेर पनि त्यो लाइनहरू भएको तरिकाले पट्यायो भने त्यो पनि त्यसले पनि टेन्सन दिन्छ कहिलेकाहीँ तपाईँको इन्फर्मेसन होइन म्याच गर्दाखेरिको अवस्थामा। तसर्थ फ्री हुनको लागि सबै चिजहरू चाहिँ टाइममै तपाईँले के गर्नुहोस्, बोक्नुहोस्, नबिर्सनुहोस् है। अब यसो भन्दा पनि बिर्सिनुहुन्छ भने तपाईँको चोइस हो। ए प्लस ल्याउने विद्यार्थी सीमा झर्नुहुन्छ नि, त तपाईँकै कुरा हो, चोइस is sure. मैले त भन्ने मात्रै हो। When you get the answer paper, त्यसो भए त्यो प्रवेश गरिसकेपछि के गर्ने त है, के गर्ने त? त्योभन्दा अगाडि एक दुईवटा कुराहरू म धेरै भन्दिनँ, यति मात्रै भने टाइम छैन। प्रवेश गरिसके पछाडि के गर्ने त? When you get the answer paper के गर्ने? सबैभन्दा पहिले चाहिँ यही हो format, check the condition of answer paper thorough. हेर्ने, बाहिर मात्रै नहेर्ने क्या, भित्र पनि पल्टाएर हेर्ने, बुझ्दै हुनुहुन्छ? कुनै कुनै त के हुन्छ थाहा छ, लाइन नभएकोहरू हुन्छन्, आदि च्यातेको हुन्छ, अनि त्यस्तोमा लेख्नुभयो भने के हुन्छ थाहा छ, पछि तपाईँको कपी एक्जामिनरले शङ्कास्पद ढङ्गबाट माइन्ड मेन्टल स्ट्रेसका साथ अथवा डाउटका साथ चेक गर्ने बित्तिकै परीक्षामा मार्क्स फरक परिहाल्छ। आहा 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 भन्दै चेक गरेको नि अलिअलि मिस्टेक छ भने मार्क्स पाउँछ, तर नि यसको लापरवाही देखियो, पेपरहरू च्यातेको देख्यो भने अब शङ्का हे भन्ने त माइन्ड डाइभर्ट भन्ने बित्तिकै 5मा 5 दिनुपर्नेमा 1.5 मात्र दिन बेर लाउँदैन। यो चाहिँ मेन्टल फेभरेटिजम, त्यो हामीले केही भन्न सक्दैन। पटक चिनो लाग्यो कि गयो। तसर्थ सबै पेपर हेर्नुहोस् र त्यस पछाडि तपाईँले के गर्नुहोस्, रिक्वायरमेन्ट फिल गर्नुहोस्। तपाईँको जस्तो कि कम्पलसरी इङ्ग्लिस होइन सब्जेक्ट पत्रमा चाहिँ नि पहिलो र दोस्रो पत्र भनेको चाहिँ त्यो अप्सनल सब्जेक्टको लागि हो है, अरूको लागि पर्दैन। कन्फ्युजन सोधिहिँड्नु होला, ओइ के लेखिस् भन्दाखेरि नि तपाईँले एक त इन्भिजिलेटरको अटेन्सन ड्र गरिरहनु भएको छ, उसले तपाईँलाई अर्को पटकदेखि मजाले हेर्न सक्छ। त्यही भएर जान्नेले के गर्छ, चुप्प लागेर यो कुराहरू मैले भनेको कुरा दिमागमा राखेर आफ्नो काम गर्छ र केही गरी कोही साथी पायो भने पनि सुई सुई लेख्छ, अनि इन्भिजिलेटर ए कति राम्रो लेखेको भन्छ, तर उसले चाहिँ साथीको हेरेर लेखिरहेको पनि हुनसक्छ। त्यो क्षमताको होइन, क्षमतावान विद्यार्थीहरू पनि मैले देखेको छु, बुझ्नुभयो। मैले केही भन्नै पर्दैन, अब लेखिरहेको छ उसले, अब उसले यसो दायाँ बायाँ गरेर लेख्न सक्छ भने त मैले यहीँ बसिराखेर ओइ भनेर त भएन नि त। तर म कति बेला हेर्न सक्छु भने जब तल, अनि फेरि त्यो के हुन्छ, जो चाहिँ अलिकति बढी यताउता हुने गर्छ नि त्यसले चाहिँ sir I was doing my job, I was picking up my things भनेर पुरा ठुल्ठुलो कुरा गर्छ। त्यस्तो कहिले नगर, sorry sir, sorry sir, sorry ma'am भन्ने सक्यो, तपाईँले दया पाउनुहुन्छ। नो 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 म त मिस्टेकै छैन, के भन्यो भने अब मानिस त हो, भावना आइहाल्छ, ए पर्क्लास तँलाई हेर्नुहोस्, चुप यतापट्टि तल सारिदिउँ, सक्यो। त्यति भनेपछि मेन्टल स्ट्रेस भयो। तसर्थ तपाईँहरूले आफ्नो काम चाहिँ गर्नुहोस् न, पोलाइट हुनुहोस्। बढी छ भन्दैमा, मेरो बाउ खतरा छ भन्दैमा, आमा खतरा छ बिजनेसम्यान भन्दैमा गर्न थाल्यो नि, गयो, सक्यो। अनि अर्को कुरा, उत्तर पुस्तिका सङ्ख्या 1 + 1 + यसो गर्न पनि मिल्यो, एकैचोटि कतिवटा छ गनेर राख्न पनि मिल्यो है, दुई तरिकाले है। अनि यहाँ सिम्बल नम्बर चाहिँ नबिर्सनु होला। सिम्बल नम्बर चाहिँ हामीले दुई तरिकाले, एउटा नेपालीमा एउटा अङ्ग्रेजीमा, बुझ्दै हुनुहुन्छ। अनि अल्फाबेट लेख्न नबिर्सनु होला र मुख्य कुरो चाहिँ यो वर्डमा लेख्न नबिर्सनु होला। अब वर्ड दुई तरिकाले लेख्न सकिन्छ, जस्तो कि 029,06,721 अनि वाइ छ, यसरी मात्रै होइन, तपाईँहरूले सकभर यो लेख्नुहोस्। तर साह्रै लेख्नै जान्नुहुन्न भने नि कति हो कति हो गन्नलाई गाह्रो भयो भने नि 0 2 9 0 6 7 2 1 अनि इन्भर्टेडमा वाइ लेख्दा पनि हुन्छ। तर त्यो चाहिँ नि हारुवाहरूको खेल हो, जित्नेले यो लेख्छ, बुझ्दै हुनुहुन्छ। यति कुरा नबिर्सनु होला है त। त्यस पछाडि नि केन्द्रमा, परीक्षा केन्द्रमा काठमाडौँ नै लेख्नुहोस्। यदि तपाईँलाई केन्द्र तोकेको छ भने अनि नम्बर लेख्नुहोस्, कसैले भन्यो भने तपाईँले नम्बर लेख्न सक्नुहुन्छ, बुझ्नुभयो। तर तपाईँले त्यो लेख्न पाउनुहुन्न। यहाँ चाहिँ हो फेरि ख्याल गर्ने। अन्तिममा निरीक्षकको हस्ताक्षर यहाँनिर र केन्द्राध्यक्षको हस्ताक्षर यो हुनै पर्छ। छैन भने excuse me sir no signature भन्न पाउनुहुन्छ, त्यो तपाईँको अधिकार हो। छैन भने त्यो रुजु हुँदैन, बुझ्नुभयो। पछि त्यो कपी यताउता हरायो भने पनि जिम्मेवार हुन सक्दैन, किनभने केन्द्राध्यक्ष र निरीक्षकले के भनिदिन्छ, एब्सेन्ट भनिदिन पनि सक्छ, सक्यो भइहाल्यो भने पनि वर्ष पछाडि रिजल्ट आएर के गर्नु, त्यो पनि धाउँदा धाउँदा गाह्रो हुन्छ, त्यो काम नगर्नु होला। अर्को चाहिँ leave the margin of at least an inch at the side of the pages है, यता र यता, बुझ्नुहुन्छ। स्ट्रेटली फेरि कसैले त बाङ्गो कोरिदिन्छ कि यसरी, त्यसले पनि मार्क्समा फरक पार्छ। बाङ्गो कोरो पनि ए यो त लाफार रहेछ, हतारले हो भन्दैन। हामीलाई त के को मतलब त हतार न सतार। क्वेसन आन्सर लेख्दै गर्दाखेरि यस्तो मार्जिनभन्दा पछाडि अगाडिपट्टि आन्सर नम्बर, क्वेसन नसार्नुहोस्, क्वेसन नसार्नुहोस्, टाइम वेस्ट हुन्छ। तर क्वेसन नम्बर दिनु भएन भने चाहिँ फेरि सबै वेस्ट हुन्छ। तसर्थ क्वेसन नम्बर राख्ने, आन्सर नम्बर लेख्ने अनि आन्सर नम्बरको आन्सर लेख्ने, यसरी लेख्ने अनि ग्याप छाड्ने, बिचमा ग्याप छाड्ने, answer number 2, answer number 3, answer number 4, जुन मन लाग्छ त्यो तरिकाले सजिलो सजिलोबाट सुरु गर्नुहुन्छ। कन्फिडेन्ट भएका कुराहरू लेख्नु होला। अनि यस्तो कुराहरूमा चाहिँ तपाईँले अन्डरलाइन गर्नु होला, जुन चाहिँ आन्सर राइट हो त्यो चाहिँ, जुन चाहिँ आन्सर हो त्यसमा चाहिँ अन्डरलाइन गर्नु होला फिल इन the ब्ल्याङ्कमा चाहिँ। फेरि यसमा चाहिँ तपाईँले फिल इन the ब्ल्याङ्कमा चाहिँ नि there is a ticket machine अनि मात्रै न ए अनि एट मात्रै लेख्नुभयो भने चाहिँ त्यो चाहिँ मार्क्स पाउँदैन, बुझ्नुभयो। केही दिइहाल्यो भने पनि यस्ता लेजीलाई म दिन्छु भनेर मैले दिइनँ भने तपाईँले उजुर लाउन पाउनुहुन्न। तसर्थ फिल इन the ब्ल्याङ्क्समा चाहिँ तपाईँले कपी नै गरेर अन्डरलाइन गर्नु होला आन्सरलाई, बुझ्नुभयो। Okay, when you get the question paper follow the following suggestion. Question paper आउने बित्तिकै के गर्नुहोस् तपाईँ, read the all questions in from the beginning to the last, mark those questions which answer you know thoroughly and confidently, बुझ्नुभयो। तर हामी के गर्छौँ थाहा छ, रिसर्चले भनेको कुरा हो, 90 to 91% विद्यार्थीहरूले नि परीक्षामा क्वेसन नबुझिकन उत्तर लेख्न सुरु गरिहाल्छ र बिग्रिन्छ। कति लेखेँ म त मजाले लेखेँ, 5 मिनटमा सक्नु पर्ने 10-15 मिनटमा सकिरहेको छैन, अर्कोले कहाँ पुऱ्याइसक्यो, ऊ चाहिँ पाँचैकोमा अल्मलिरहेको छ, याद गर्नु होला। यही हो अर्को, जानेर के गर्नु, म त खतरा, म त खतरा हो, म त टपर हो भनेर के गर्नु, टपरा हुन्छ। तसर्थ याद गर्ने, बुझ्नुभयो। पहिला पहिला क्वेसन हेर्ने, बुद्धिमानले के गर्छ थाहा छ, विजडम प्रयोग गर्छ, बुद्धि नभएकोले के गर्छ थाहा छ, त नलेजलाई मात्रै इम्पोज गर्छ। तसर्थ विजडम प्रयोग गर्नुहोस् तपाईँले। अनि के गर्नुहोस्, तपाईँले टिक मार्क गर्दै जानुहोस्। यो चाहिँ कन्फिडेन्स, यो मार्क यो मलाई आउँछ आउँछ आउने आउने सर मजाले सुरुमा गर्ने, बुझ्नुभयो। अनि पछि फेरि सेकेन्ड थर्ड दिँदै अरू अलिक कम आउने, अलिक कम आउनेलाई फेरि गर्दै जानुहोस्। तपाईँले सबै अटेम्प गर्नु चाहिँ पर्छ।
तसर्थ क्वेसन नछोड्नु होला, कुकुरले हड्डी छोडोस् त तपाईँले नछोड्नुहोस्। अर्को चाहिँ after marking with tick go on writing the answer straight without wasting the time. त्यस पछाडि पनि फेरि यता ए ओइ मैले त यो पो छाने, ओइ तैँले के के गरिस् टिक लगाइस् भनेर गयो भने चाहिँ हुँदैन। Don't waste the time, start writing. After finishing all the tick questions read once more the rest of the questions and tick them whose answer you know a little a little a little आउँछ, त्यसलाई प्राथमिकता दिने, त्यसरी गर्ने। त्यस पश्चात from every question answer try to save the time for revision. यो 5 मार्क्सको लागि 5 मिनटमा गर्न सक्नुपर्छ भनेर भरे फेरि 6 मिनट 7 मिनट लाग्यो भने यता तपाईँलाई घाटा हुन्छ। आइएलटिएस भनेर सुन्नुभएको छ नि होइन, ब्रिटिसले के अरे उसले लिने, ब्रिटिस काउन्सिलले लिने परीक्षामा 1 सेकेन्ड तपाईँ गुमाउनु भयो भने 1 मार्क्सको लोभमा तपाईँले 5-10 मार्क्स खेर फालिरहनु भएको हुन्छ र तपाईँको 50,000 1 लाख गएको थाहा हुँदैन, समय गएको त झन् महत्त्वपूर्ण कुरा हो। त्यस्तै हो परीक्षा भनेको, बुझ्नुभयो नि, बुझ्दै हुनुहुन्छ? तथा समय क्यालकुलेसन गर्न सक्नुपर्छ है। अर्को चाहिँ यो हेर्नुहोस् त के हो यो, do not try to decorate your answer copy with unnecessary colouring and drawing. म त खतरा सरले भन्नुहुन्थ्यो कस्तो राम्रो ह्यान्डराइटिङ छ यसको त, कति मजाले ड्र गर्थ्यो पिक्चर त भनेर त्यही सम्झेर गर्न थाल्यो भने त्यति बेला ड्र गर्ने, पिक्चर राम्रो बनाएर बस्ने, कलर गर्ने, डबलिङ गर्ने टाइम छैन, नगरिदिनु होला, टाइम वेस्ट हुन्छ। Tidiness and sequence of answer is enough, यति भए पुगिहाल्यो, बुझ्नु पऱ्यो है। त्यसमा ड्रइङ एकदम पुरै ह्यान्डराइटिङ बनाउनुतिर लाग्नु भने तपाईँ खत्तम है। अर्को यस्तो ह्यान्डराइटिङ देख्नुभयो, mention the question number and its sub number, specially साइन्समा म्याथमा र सानो सानो मार्क्सहरू हुन्छ, so that the examiner may not go wondering कहाँ हो कति हो। 5 मार्क्सको गरिरहेछ तर के होइन नम्बर चाहिँ एउटालाई मात्रै दिएको छ भने त त्यो 5 मार्क्सको ठाउँमा त 1 मार्क्स आउँछ नि त्यो तपाईँहरूको। त्यही भएर आन्सर नम्बर चाहिँ दिनुपर्छ, numbering is very much important. अर्को यो विद्यार्थीहरू के है, मैले कपी लिएको, don't try to improve letters, instead of doing so cross out the wrong words and write clearly the right one over the cross out. A painting गरेर नरहनुहोस्, टक्क एक लाइन तान्ने, माथिबाट सट्ट लेख्ने क्लियरली। अर्को कुरा, diagram, figure, map, chart should be drawn very neat and clean way with well levelling, बुझ्नुभयो? यो चाहिँ त्यसमा पनि तपाईँलाई फेरि पेन्टिङ सेन्टिङहरू अनावश्यक वेस्ट नगर्नुहोस्, क्लियर सफा हुनुपर्छ। अर्को यो त तपाईँलाई थाहा भएकै कुरा हो, please remember the tip of the pencil must be sharp, never work with the blunt tip. Blunt tip हुने बित्तिकै सम्झेन ब्लन्ट माइन्ड, सम्झिहाल्नुहोस्। यो चाहिँ ब्लन्ट टिप भनेको के थाहा छ? पेन्सिल नि, ए ओइ लेले सार्पनर टट्याक्क भाँचिन्छ, फेरि टेन्सन, ओइ लेले अर्को सार्पनर गयो 10 मार्क्स तपाईँहरूको सार्पनरले गयो। अलिकति अल्छी गरेको थियो कि बिहान उठ्न साफ गर्नलाई, बाटोमा जाँदा जाँदा अथवा इक्जाम हलभित्र साफ गरिहाल्छन् भनेको स्वात्तै बिर्स्यो। एउटाले के भन्दै थियो, ओइ कति पढिरहेको छ, म त पढाएको छुइनँ नि, हो र म त कति पढाएको छु नि, हो र, साफ गर्ने बिर्स्यो, सक्यो। अब त्यति बेला याद गर्नु होला। त्यो कारणले गर्दा पहिले तपाईँ वेल इक्विप भएर जानुपर्छ, किनभने नि हामी जङ्गलमा शिकार गर्न जाँदाको लागि चाहिँ नि आइज भनेर छाती देखाएर हुँदैन है, बाघले तपाईँहरूलाई एक घाँस पार्छ, त्यसलाई हान्नको लागि त तपाईँहरूसँग गोली गट्टा आफू साथमा रेडी भएर आउने बित्तिकै हानिहाल्छ। त यो इक्विपमेन्ट हामीले बोक्ने हो है। Handwriting must be very clear. अर्को चाहिँ ह्यान्डराइटिङहरू त यसरी क्लियर हुनुपर्छ, ह्यान्डराइटिङ ल एकदमै क्लियर लेख्नुपर्छ, जस्तो सुकै प्रकारले प्याटर्नमा लेख्नुहोस्, क्लियर हुनुपर्छ। Try to improve your habit of handwriting long time before taking the examination. अहिलेदेखि नै, अस्तिदेखि नै सुरु गर्नु पर्थ्यो, अहिले पनि प्र्याक्टिस गर्दा हुन्छ, तर परीक्षा हलभित्र चाहिँ प्र्याक्टिस गर्ने होइन। Never write with too big or too small letter. कहिलेकाहीँ के हुन्छ, यति लेखे भन्छ, 5 पेज लेखे भन्छ होइन, 10 मार्क्सको अक्षर चाहिँ यत्रो यत्रो लेखेको छ भने डान्सिङ गरेका खालको लेख्छ होइन, कसैको फेरि सानो लेख्छ केही नबुझिने होइन। हामी इक्जामिनरले नि परीक्षामा मार्क्स नदिँदा के चाहिँ हुन्छ, केही हुँदैन। बुझ्दिनँ त म यस्तो ह्यान्डराइटिङ कसले दिन्छ, ए के लेख्यो लेख्यो, ए हो कि ए हो कि, मेरो टेन्सन कसले टेन्सन लिन्छ अहिलेको जमानामा? बाबा आमाले त त्याग्छन्, छोराछोरीले त त्याग्छन्, बाबाआमा इक्जामिनरले तिमीलाई माया गरेर ए यो त राम्रो विद्यार्थी थियो कि क्या, के लेखो एबिसिडी कस्तो पक्का यो प्लेको स्पेलिङ PLEY लेखिरहेको छ अथवा PLY लेखिरहेको छ, प्लाई हो कि प्ले हो, यसले पक्का प्ले नै हो भनेर माया गर्दैन। ए लु खास त जान्ने हुन्छस्, अर्को वर्ष पढ्न के भयो र। Don't use such words of which meaning you don't know exactly. खतरा आन्सर मार्क्स खतरा ल्याउनको लागि, एकदम फुल मार्क्स ल्याउनको लागि बम्बास्टिङ वर्डहरू प्रयोग गर्दाखेरिको अवस्थामा त्यो म त बुझ्दिनँ, मैले नबुझेपछि जस्तो सुकै लेख, राम्रै लेखेको होस् तर मैले बुझिनँ भने मार्क्स दिन्न, के जान्छ, मैले बुझिनँ त लेख्दिनँ नि, ए दिनैपर्छ भन्ने छ, मैले बुझिनँ, बुझ्नु पऱ्यो नि। त्यही भएर सिम्पल वर्डमा जे बुझिन्छ त्यो लेख्नुहोस्, बम्बास्टिङ वर्डहरू प्रयोग नगर्नुहोस्, त्यो एक्सप्लोड हुन्छ। Don't write either too long or too short answer. अब आयो भन्दैमा यति लेख्ने बानी, आएन भनेर दुईवटा लाइन छोड्ने अनि फेरि क्रस गर्ने, कहिले नगर्नु होला त्यस्तो गल्ती। अहिलेसम्म जति गर्नुभएको छ भने नि लेखो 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 आदि छोडो अनि खाली भएपछि फेरि ए मिस्टेक भयो अर्कोमा लेख्छु भने स्वाट्ट काटो। कहिले बिचमा कपी काटेको छ भने 100% लेखेर राख्नुहोस्, तपाईँको ए प्लस त के अर्को पनि आउँदैन।
यति भन्दै मैले रिसाइ रिसाउनुहोस्, तपाईँको कुरो हो। राजको आमाले पहिले कुट्नु पर्थ्यो, म त अहिले कुटिरहेको छु। A question sometimes have two or even four parts. Such questions need answer to be separated in paragraph as per the part of the question. यो चाहिँ ल्याङ्ग्वेजमा विशेष गरी है, पार्ट पार्टहरू हुन्छ, त्यो ध्यान दिनुहोस्। If a question asks you to list about some details or points, you have to make the list serially. त्यसमा फेरि ए प्याराग्राफ लेख्दा पनि हुन्छ भनेर लिस्ट आउट भनिरहेको छ, यति लामो लेखिरहेको छ इतिहास, त्यो हुँदैन। लिस्ट आउट भनेपछि लिस्ट नै गर्ने हो क्या, बुझ्नुभयो? अनि अर्को जान्ने भएर ओइ म त परीक्षामा लेखेँ त, म त लिस्ट आउट भनेको थिएँ, तर मैले त के प्याराग्राफमै लिस्ट आउट गरिदिएँ त भनिदियो भने नि नसुन्नु होला, किनभने केटा भनेको केटा हो, केटी भनेको केटी हो, आमा भनेको आमा, बाउ भनेको बाउ, आमा र बाउ एउटै हुँदैन। If you are writing story or letter or description, you have to separate the paragraphs context after context. एउटै प्याराग्राफमा होल नलेख्ने, कन्टेक्स्टहरू त्यस्तो छ नि होइन, इन्ट्रोडक्सन बडी होइन र, बुझ्नुभयो? कन्क्लुजन भने जस्तै बडीमा पनि के हुन्छ, एडभान्टेज डिसएडभान्टेजको कुरा छ, एडभान्टेज एक ठाउँमा डिसएडभान्टेज एक ठाउँमा, त्यसरी लेख्ने। The quantity of your answer depends upon the marks allotted. यो त बुझिहाल्नुभयो तपाईँले होइन, यो चाहिँ ध्यान दिनु होला है, टाइम पनि फलो गर्नुपर्छ। Lastly, revise your answers to discover and to correct any blunders, spelling, sentences. त्यसलाई अन्तिममा सकिसके पछाडि चाहिँ त्यो रिभिजनको टाइम तपाईँले छुट्याउनु भएको छैन अघि क्वेसन नम्बर 1 देखि नै हो, त्यो टाइममा एकदमै ध्यान दिने। अनि submit your paper to your invigilator in time. खुसीले आउनुहोस् न, खुसीले प्रवेश गर्नुहोस्, खुसीले के बाहिर निक्लिनुहोस्। Now it's in your hand. Many of your elder from PBSS have proved it by listening to their respected teachers and doing hard work in the history of Pushpa Sadan School.